TMG Media, Time Management Media.
आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरूलाई यस टिएमजी मिडियामा हार्दिक स्वागत तथा अभिवादन। नेपालमा भएको राजनीतिक परिवर्तन, निर्वाचनले ल्याएको एउटा सुनामीपछि, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा ल्याएको सुनामीपछि मानिसहरूमा ऊर्जा आएको छ, एउटा उत्साह थपिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग दुई तिहाई बहुमतपछि संसारभर रहेका नेपालीहरूमा कस्तो खुसी छ त? कति भित्रदेखिको त्यो भावनाहरू कसरी जागृत भइरहेको छ? अब देश बन्छ, अब नेपाल फर्किनुपर्छ, नेपालमै केही गर्नुपर्छ भन्ने एउटा भित्रका सपनाहरू, विदेशमा बसेर नेपाललाई समृद्धि बनाउने सपनाहरू बुन्न थाल्नुभएको छ। खुसीका बहावहरू, ती सुनौला किरणहरू मुस्कुराउन थालिरहेका छन्। श्रद्धेय व्यक्तित्वहरूसँग भेट्ने, एउटा अन्तरङ्ग कुराकानी गर्ने अवसर प्राप्त भयो।
सीता अधिकारी हो म चाहिँ। म अमेरिका आएको भयो 25 वर्ष चान्चुन भयो। म चाहिँ यहाँ पढ्न आएको। अनि अहिले चाहिँ म चाहिँ पालि चाहिँ देशको लागि चेन्जको लागि चाहिँ बालेन अनि रवि, विशेष गरी बालेनकै चाहिँ धेरै सपोर्ट गरे हो। नेपालमा नि फोन गरेर सबैलाई बालेनलाई दिनु भन्दा मेरो घरको परिवारलाई पनि, मम्मी ड्याडी सबैलाई भनेको। अनि म अति नै खुसी छु बालेनले जितेर। अब यङ मान्छे, काठमाडौँ नै अति नै सफा गरेको देखेर त्यही हिसाबले चाहिँ नेपाल पनि सबै त्यस्तै होला भन्ने आशा गरेर चाहिँ हामी चाहिँ निकै लागि परेछौँ। अनि बालेन र तथा रास्वपालाई चाहिँ अहिलेदेखि शुभकामना र अनि हामी नेपाल जाँदाखेरि राम्रो देख्न पाइयोस्, सबै जेनजीको सपना पुरा होस्। अनि नेपाल पनि हाम्रो यता अमेरिका अरू विकसित देश जस्तै देख्न पाइयोस्। अब 5 वर्षमा त के होला र, 10-15 वर्षमा चाहिँ त्यसो देख्न पाइयोस्, त्यही छ आशा।
हजुर, नेपाल अब कस्तो होला?
अब नेपाल त यसो हेर्दा काठमाडौँलाई मात्रै हेर्दाखेरि त अब यो सरकारले त नेपाललाई त राम्रै सफा सुग्घर विकास र धेरै जबहरू गर्ला, फ्याक्ट्रीहरू खोल्ला। अहिले अघि पढ्दै थिएँ मैले, बिहान पढ्दै थिएँ, त्यो सबै कति 10-12वटा त्यो पहिलाको थियो नि कारखानाहरू, त्यो चाहिँ खोल्ने भनेर देखिरहेको थिएँ, साह्रै खुसी लाग्यो। मलाई चाहिँ नेपालमै रोजगार होस् र हामी पनि नेपालमै गएर बस्न केही गर्न सकौँ, किनकि मेरो प्लान पनि त्यही छ, नेपालै गएर बस्नु छ, केही गर्न सकौँ, केही सहयोग गर्न सकौँ भन्ने छ मेरो चाहिँ।
आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, आज अमेरिकाको टेक्ससमा एकजना त्यस्तो व्यक्तित्वसँग यहाँ भेटघाट भएको छ। उहाँले नेपालमा भएको बालेन शाह रवि लामिछानेको निर्वाचनमा अमेरिकाबाट ठुलो योगदान गर्नुभएको छ र आज अहिले निर्वाचनमा विजयी भइसकेपछि हजुरले के सोचिरहनु भएको छ र कस्तो खुसी व्यक्त गर्न चाहनुहुन्छ?
नमस्ते। अरू त केही होइन, नयाँ नेपाल बनोस्, जेनजीले चाहेको नेपाल बनोस्, हामीलाई नि विदेश बस्नेलाई पनि नेपाल जान सहज होस्, त्यही हो, अरू त के भन्नु।
बालेन पनि एकदम डिभोटेड मान्छे जस्तो लाग्छ, त्यही भएर अहिले चाहिँ नेपाललाई चाहिँ अहिले एकदम फाइदा हुन्छ जस्तो देखिएको छ कि।
एकदम युवा जमातले देशलाई लिड गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुसार हामी विदेशमा बस्नेहरू पनि लागि पऱ्यौँ। हिजो हामी कहाँ थियौँ के थियौँ त्यसले अर्थ राखेन, तर अहिले देशको प्रगतिको लागि हामी सबैजना लागि परेर अहिले जुन बालेन सरकार बन्दैछ त्यसका लागि हामी लगायत हामी सबै इन्टायर विदेशमा बस्नेहरू खुसी छौँ।
अब मेरो बारेमा भन्नुपर्दा चाहिँ नमस्ते, म राज अधिकारी। भन्नुपर्दा चाहिँ म परिवर्तनको पक्षमा, वैकल्पिक राजनीतिको पक्षमा 2070 सालदेखि नै म लागि परेको मान्छे हो। त्यसभन्दा अगाडि म पुरानो पार्टीहरूसँग सम्बन्धित थिएँ। तिनीहरूबाट चाहिँ नि देश र जनताका समस्याहरू समाधान हुँदैनन् भन्ने निचोडमा पुगिसकेपछि मैले उनीहरूको साथ छोडेर मैले आफ्नो सोच परिवर्तन गरेँ र तत्कालीन विवेकशील नेपालीसँग मिलेर मैले करिब 2 वर्ष काम गरेँ। त्यसपछि म युएसए आएर पनि यहाँका सङ्घ संस्थाहरूसँग परिवर्तनकै पक्षमा म चाहिँ निरन्तर लागिरहेको छु र पछिल्लो क्रममा चाहिँ नि म रास्वपासँग चाहिँ अब सम्बद्ध छु र अहिले चाहिँ टेक्सास च्याप्टर रास्वपाकोमा चाहिँ कार्य समितिमा उपसभापतिको भूमिकामा छु। अब जहाँ रहेर पनि देशको लागि, परिवर्तनको लागि मेरो कुनै न कुनै भूमिका हुनुपर्छ भन्ने मेरो सोच हो र त्यो अनुसार आफ्नो तर्फबाट मैले सकेको दिइरहेको छु। यही नै हो।
अब बन्ने भर्खरैको हुन गइरहेको मन्त्री परिषदमा तपाईँले कस्तो होला जस्तो लागेर सोचिरहनु भएको छ अथवा हेरिरहनु भएको
कस्तो होला भन्दा पनि नि त्यहाँनिर जिम्मेदारी बोध गरेका इमान्दार, शिक्षित, युवा जसले चाहिँ अहिलेको मोडर्न टेक्नोलोजीलाई राम्रोसँग नजिकबाट बुझेका छन्, उनीहरू त्यहाँ गइसकेपछि नि यिनीहरूले आफ्नो घोषणापत्रमा र एजेन्डामा जे जे कुराहरू समेटेका छन् त्यो अनुसार उनीहरूले काम गर्छ भन्ने म चाहिँ विश्वस्त छु।
Thank you so much हजुरको मूल्यवान समयप्रति।
धन्यवाद।